सुभाष बोहरा भाइ 23 वर्षको कलिलो उमेरमा संसार छोडेर गए, यो देशको लागि हो। र
अन्तिम म्यासेज र कल चाहिँ दाइले मम्मीलाई सम्हाल्नु, मेरो त भर छैन भन्नुभएको थियो। मम्मीलाई कल गर्नु बेला बेला टाइम टाइममा, अब मेरो त कुनै पनि भर छैन।
म पनि उहाँको छोरा सरी हो, उहाँको एउटा भा भतिजो सरी हो। आमा बेङ्गलोरबाट तडपिँदै तडपिँदै छोराको लास भेट्नसम्म उहाँ आउनुभयो। जापान जानको लागि ल्याङ्ग्वेज पढिरहेको सुभाष आज 23 वर्षको एउटा ल्याङ्ग्वेज पढेर जापान गयो, आमालाई सुख दिन्छु भनेको सन्तान होइन सुभाष।
विदेश पलायन हुने गरेको एउटा युवा देशको लागि ढल्नु परेको छ, कहिले नउठ्ने गरी सधैँ अस्ताएको छ। यो दुःख निकै दुःख लाग्छ।
यो दर्दनाक पीडा एउटा आफ्नै घरको आमालाई भएको फिल गरिरहेको छु मैले, आफ्नै घरको आन्टीलाई भएको फिल गरिरहेको छु है। एउटा छोराले प्राण त्याग गर्यो, एउटा छोराले देशको लागि मरेर गयो, तर हामी हजारौँ लाखौँ छोराहरू हजुरको साथमा छौँ। मृतक परिवारलाई 2-4 हजार दिएर, 2-4 रुपियाँ दिएर, 2-4 लाख दिएर हुँदैन। मृतक परिवारलाई रोजगारीको व्यवस्था होस्, घाइतेहरूलाई उचित भनौँ न एउटा उपचार होस्। म पनि सल्यानतिर कार्यक्रममा थिएँ एक हप्ता जति, यो जुन आन्दोलनको समयमा सल्यान रुकुमतिर थिएँ, अनि त्यहाँबाट म हिजो मात्रै आइपुगेको हो।
धेरै सपना देख्नु भएको थियो होला, छोराले के गर्छु भन्ने सोच थियो होला। आमा कसरी सम्झिनुहुन्छ यो क्षणलाई चाहिँ?
अति नै सम्झिरहेको छौँ। अब त्यो भइसकेको कुराहरूलाई न त फिर्ता ल्याउन सकिन्छ, न त फेरि त्यसलाई दोहोऱ्याउन नै सकिन्छ।
अहिले त हाम्रो आन्टी दुःखमा हुनुहुन्छ होइन, दाइ गुमाउनु भएको छ होइन। अब केही अब हप्ताको महिना 10 दिनको लागि सहयोगको तातो लाग्छ होइन। हामीलाई त्यस्तो चाहिएन कि, हामीलाई भाइको भविष्यको लागि कोही सहयोग गर्नुहुन्छ कि त्यस्तो पो चाहियो हामीलाई, आन्टीले सम्हाल्ने चाहियो कि हामीलाई।
हाम्रा बाबा जस्ता धेरै सन्तानहरूको अवस्था यही नै छ नि त नेपालमा। हरेक दिन तपाईँ मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँको जीवन नेपालमा सेक्युर छ, भविष्य सेक्युर छ? छैन नि। देशले अब पनि न्याय पाएन भने र देशले अब पनि निकास पाएन भने हाम्रो देश, मेरो देश कसम कहिले बन्दैन। जब ड्याङ ड्याङ 51 जना युवाहरू लडेर गए नि, 51 जना युवाहरू मरेर गए नि, कसम म 3 दिन जति त त्यो भिडियो जति बेला रातभरि निदाइएन, 4-5 दिन त।
जति पनि नेताहरू हुनुहुन्थ्यो, शीर्ष स्थानमा बस्नुभएको महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूसँग निकट चाहिँ कतिको हुनुहुन्थ्यो?
थिएन, म राजनीति नगर्ने मान्छे है।
यो अहिले पछिल्लो समयमा यदि निकट छ भने चाहिँ त्यसलाई गाली गरिन्छ होला, त्यही भएर नभन्नुभयो कि?
होइन, त्यस्तो होइन, म कसैसँग पनि त्यसरी नजिक हुने, फोटो खिच्ने मैले त्यस्तो कहिले पनि गरिनँ। म एउटा कलाकार हो, विशुद्ध स्वतन्त्र कलाकार हो होइन। हो कहिले कसो म कसैको शुभचिन्तक हुन पाउँछु त्यो आफ्नो ठाउँमा छ होइन, व्यक्तित्व फ्यान भइन्छ कसैको त्यो आफ्नो ठाउँमा छ।
सल्यानमा जाँदै गर्दा तपाईँको कार्यक्रमको लागि जानुभएको थियो, आफै पनि आन्दोलनमा जानुभएको होइन?
होइन, आन्दोलनमा गइएन।
कमल विसी माल्दा यति कमलो मनको मान्छे हुनुहुन्छ क्या, सहयोगी भावनाको हुनुहुन्छ, कहाँ के पर्छ त्यहीँ पुग्नुहुन्छ, तैपनि मिडियामा कमेन्टमा तपाईँलाई हाँसोको पात्र बनाइन्छ क्या सर? यो के लाग्छ? यति हरेक मान्छेसँग सँगै घुलमिल हुन सक्ने, मेला महोत्सवमा जानु पऱ्यो भने उहीँसँग घुलमिल हुन सक्ने मान्छेलाई पनि हाँसोको पात्र किन बनाइन्छ होला?
यस्तो छ लक्ष्मण सर, एउटा कुरा के हुन्छ भने कसले कुन हिसाबमा लिन्छ भन्ने कुरा त्यो मलाई थाहा हुँदैन।
जुन आन्दोलनमा मृत्यु हुनुभएको छ उहाँको परिवारसँगै आज गायक कमल विसी माल्दा पनि हामीसँग हुनुहुन्छ। सर्वप्रथम यहाँलाई स्वागत गरेँ कमल दाइ।
Thank you सम्पूर्ण तपाईँहरूलाई है। यहाँ आन्टीहरू त्यही त, सुभाषले जेन्जी आन्दोलनमा एउटा वीरगति प्राप्त गरेका छन्, मेरै गाउँठाउँको मान्छे। म पनि हिजो मात्रै सल्यानतिर कार्यक्रमबाट फर्किन बित्तिकै उहाँहरूलाई सम्पर्कमा ल्याएर अहिले उहाँहरूको 2 बजेको टिकट रहेछ, एयरपोर्टमै हतार हतारमा आएर भेट्दैछौँ। म यति मात्र बोल्छु कि देश परिवर्तनको लागि वीरगति प्राप्त गरेका ती धेरै सन्तानहरूको आत्माले शान्ति पाओस्। र सुभाष बोहरा भाइ 23 वर्षको कलिलो उमेरमा संसार छोडेर गए, यो देशको लागि हो। र आमा बेङ्गलोरबाट तडपिँदै तडपिँदै छोराको लास भेट्नसम्म उहाँ आउनुभयो र यो दर्दनाक पीडा एउटा आफ्नै घरको आमालाई भएको फिल गरिरहेको छु मैले, आफ्नै घरको आन्टीलाई भएको फिल गरिरहेको छु है। अब मैले चाहिँ मेरो तर्फबाट अरू केही गर्न नसके पनि एउटा युवा भएको म पनि उहाँको छोरा सरी हो, उहाँको एउटा भा भतिजो सरी हो। हुन त उनको शरीर अब कहिले पनि सुभाषको शरीर फर्केर यो धरतीमा आउँदै आउँदैन, तर एउटा सानो सान्त्वना परिवारलाई मैले पनि थोरै केही सपोर्ट गर्न सक्छु कि भनेर हतार हतारमा एउटा सान्त्वना दिन र भेट्न आएको छु। र म एउटा मात्र के बोल्छु भने आन्टीलाई, एउटा छोराले प्राण त्याग गर्यो, एउटा छोराले देशको लागि मरेर गयो, तर हामी हजारौँ लाखौँ छोराहरू हजुरको साथमा छौँ, टेन्सन नलिनु होला। हो, एउटा आफ्नो कोख रित्तिएपछि कुन आमाको चित्त दुख्दैन र कुन आमाको मन छुँदैन र।
कुन आमालाई भनौँ न तनाव हुँदैन र, तर तनाव नलिनु होला, हामी सबैले साथ दिन्छौँ। अब यही नै हो, हजुरको छोरा मात्रै होइन, धेरैको छोराहरूले यो संसार छोडेर जानुभएको छ देशको लागि लड्दा लड्दै आमा। त्यही नै हो, मैले चाहिँ मेरो तर्फबाट उहाँहरूलाई पनि हतार छ होइन, थोरै अलिकति रकम छ, मैले त्यो रकम खुलाउन चाहन्न।
ओके, यतिखेर कमल बेसी माल दाइले आफूले सकेको सहयोग गर्दै हुनुहुन्छ।
यो चाहिँ मेरो तर्फबाट एउटा सानो सहयोग हुन त यो रकमले सुवास न फर्केर आउने हो, यो रकमले न उहाँहरूलाई जिन्दगीभरि खान पुग्ने हो होइन, तर एउटा सानो सान्त्वना, घर जाने बेला एउटा चामलको बोरा किन्नु होला, घर जाँदासम्म एउटा भाडा होस्, त्यही नै हो मैले भन्ने। र हामी सबै छौँ आन्टी, तनाव नलिनु होला। अब हजुरको छोरा देशको लागि मरेको छ, आफ्नो लागि मरेको छैन, देशले पनि हेर्नेछ। र म सरकारलाई पनि के भन्न चाहन्छु भने मृतक परिवारलाई 2-4 हजार दिएर, 2-4 रुपियाँ दिएर, 2-4 लाख दिएर हुँदैन। मृतक परिवारलाई रोजगारीको व्यवस्था होस्, घाइतेहरूलाई उचित भनौँ न एउटा उपचार होस्, घाइते परिवारहरूलाई पनि एउटा रोजगारको व्यवस्था गरियोस्, उहाँहरू जस्ता मृतक परिवारहरूलाई अब चाहिँ रुन नपरोस्, यही नै हो मैले भन्ने।
ओके आमा, यो बेलामा त्यसो धेरै कुराहरू गर्ने माहौल छैन। आज छोरा साथमा हुनुहुन्न, धेरै सपना देख्नु भएको थियो होला, छोराले के गर्छु भन्ने सोच थियो होला। आमा कसरी सम्झिनुहुन्छ यो क्षणलाई चाहिँ?
बाबु हो, साथी होला होइन,
ओके, सुभाष बोहराको साथी हुनुहुन्छ, भाइ पनि हुनुहुन्छ, ए दाई हुनुहुन्छ।
भाइ हो, दाइ हो।
ओके भाइ, कसरी सम्झिनुहुन्छ आज दादालाई?
अब सम्झिन त अति नै सम्झिरहेको छौँ। अब त्यो भइसकेको कुराहरूलाई न त फिर्ता ल्याउन सकिन्छ, न त फेरि त्यसलाई दोहोऱ्याउन नै सकिन्छ। अब केही पनि भन्न सक्दैन म यसमा चाहिँ।
दाईको के सम्झनाहरू थियो होला अथवा के भन्नुभएको थियो होला छोड्दै गर्दाखेरि? अन्तिम म्यासेज कलहरू के थियो सम्झना गर्नु पर्दाखेरि बाबु?
अन्तिम म्यासेज र कल चाहिँ दाइले मम्मीलाई सम्हाल्नु, मेरो त भर छैन भन्नुभएको थियो। मम्मीलाई कल गर्नु बेला बेला टाइम टाइममा, अब मेरो त कुनै पनि भर छैन, म कहिले कहाँ जान्छु कहिले कहाँ जान्छु, मेरो भरै छैन भनेर भन्नुभएको थियो।
हस्पिटलमा उहाँको निधन भयो कि अथवा
सुरुमै हो है।
सुरुमै हो?
अहिले त हाम्रो आन्टी दुःखमा हुनुहुन्छ होइन, दाइ गुमाउनु भएको छ होइन। अब केही अब हप्ताको महिना 10 दिनको लागि सहयोगको ताँतो लाग्छ होइन। हामीलाई त्यस्तो चाहिएन कि हामीलाई भाइको भविष्यको लागि कोही सहयोग गर्नुहुन्छ कि त्यस्तो पो चाहियो हामीलाई, आन्टीले सम्हाल्ने चाहियो कि हामीलाई।
लाग्छ हरेक मान्छेहरू राति समयमा निदाउन सकिरहेको छैन, आफ्नै सन्तान बितेको फिल गरिरहेछन् हरेक आमाहरूले।
यस्तो सहयोगको लागि अहिले त आउँछन्, जो पनि आउनु, हजुर आउनुहुन्छ, अर्को पनि जो पनि आउनुहुन्छ होइन। हामीलाई यस्तो सहयोग पनि गर्नु धन्यवाद सबैलाई होइन, सहयोग गरिदिनु भएको छ। यस्तो भन्नु कि हामीलाई अब भाइको भविष्यको उज्जवलको लागि कसैले भावीको लागि सहयोग गरिदिनुहुन्छ त्यस्तो पो चाहियो हामीलाई।
हस्, thank you so much. आमा आउँछ। जेएनजी आन्दोलनमा मृतक सुभाष बोहरालाई आफूले सकेको सहयोग गर्नुभएको छ। उहाँहरू त अहिले आफ्नो ठाउँमा गइसक्नु भएको छ, प्लेन को फ्लाइटको माध्यमबाट जानुपर्ने भएको कारणले गर्दा धेरै बस्न मिलेन। हामीसित कमल दाई हुनुहुन्छ अझै। र यो भावुक परिस्थिति छ, देशका युवाहरू, होनहार युवाहरूको ज्यान गएको छ, त्यो पनि नर्मल तरिकाले होइन, सामान्य तरिकाले होइन, प्रहरीकै अथवा माथिल्लो निकायबाट आदेशको भरमा प्रहरीको बन्दुकबाट गोली लागेर मारिएका छन् हाम्रा युवाहरू, जेन्जी पुस्ताहरू। यो माहौललाई कसरी हेर्नुभएको छ?
सबभन्दा पहिला त मैले के भन्छु भने जेन्जी आन्दोलनमा ज्यान गुमाएका सम्पूर्ण वीर योद्धा शहीदहरूप्रति म हार्दिक समवेदना व्यक्त गर्न चाहन्छु। म पनि देशको एउटा युवा हो, मेरो उमेर जेन्जी क्रस भयो होला, तर मैले ठट्टाले भन्ने गर्छु म जेन्जीको मालदाई हो भनेर है। यति बेला देश शोकमा छ, लाग्छ हरेक मान्छेहरू राति समयमा निदाउन सकिरहेको छैन, आफ्नै सन्तान बितेको फिल गरिरहेछन् हरेक आमाहरूले, हरेक बाबाहरूले। हामी हरेक भनौँ न, हामीले पनि मेरै भाइ बित्यो कि, मेरै घरको एउटा सन्तान बित्यो कि भन्ने फिल भइरहेको छ हामीलाई। त्यो कारणले गर्दा म पनि सल्यानतिर कार्यक्रममा थिएँ एक हप्ता जति, यो जुन आन्दोलनको समयमा सल्यान रुकुमतिर थिएँ, अनि त्यहाँबाट म हिजो मात्रै आइपुगेको हो। र आज सुभाष बोहरा जो एउटा मृतक जेन्जी आन्दोलनका शहीद भाइ, उनको मम्मीलाई म एयरपोर्टमै भेट्न आएँ। मैले बिहानबाटै उहाँहरूलाई हिजोबाटै सम्पर्कमा ल्याउन कोसिस गरिरहेको थिएँ। उहाँहरू आज धनगढी जानुपर्ने, अब काजक्रियाको लागि त जिल्लामै जानुपर्छ, उहाँहरूको घर बझाङ। त्यो हिसाबले चाहिँ म आज उहाँहरूलाई एयरपोर्टमै आएर मैले थोरै सहयोग, एउटा त्यो सहयोगले त सुभाषको आत्मा फर्केर कहिले पनि आउँदैन, तर यति हो कि उसको भाइ छ, सुभाषको भाइ छ, उसलाई थोरै केही सहयोग होस्, मम्मी हुनुहुन्छ, काजक्रियामा धेरै खर्च हुन्छ भनेर म उहाँहरूलाई एउटा प्रत्यक्ष रूपमा एउटा छोराको हिसाबले भेट्न पनि आएँ। मम्मी अलिकति जस भनौँ न म छु भनेर भन्दा पनि खुसी फिल हुन्छ एउटा मान्छेलाई, होइन र?
जस्तो तपाईँ अलि निकट हुनुहुन्थ्यो, हुनुहुन्छ र त बुझ्नुभएको छ, उहाँको बडी डेड बडी के गर्ने सल्लाह भएको छ? जस्तो यहीँ अन्त्येष्टि गर्ने हो कि उतै लाने हो कि के छ त्यस्तो के छ?
त्यो त अन्त्येष्टि भइसक्यो नि, भइसक्यो होला है, भइसक्यो, यो त भइसक्यो, अन्त्येष्टि भइसक्यो नि। यो त म उतै हुँदा धेरैको संयुक्त रूपमा अन्त्येष्टि भएको थियो नि पशुपतिमा, अन्त्येष्टि भइसक्यो।
ओके, जस्तो अब तपाईँ आफै पनि आफैले भन्नुभयो जेन्जी पुस्ताको माललाई उमेरले क्रस भए पनि यहाँ धेरै उमेरले क्रस उमेरसँग दाँजिएन पछिल्लो समयमा, किनभने उमेर भएकाहरूले जबसम्म कूटनीति राजनीतिको अस्थिरता राम्रो मिलेन त्यसपछि सबै युवाहरू जागे, त्यो रगत उम्लेर सडकमा आउन बाध्य भए, त्यसले उमेरले छेकेन। तपाईँ यहाँ हुनुहुन्थ्यो भने त्यो समूहमा भाग लिनुहुन्थ्यो कि हुन्थेन? के
म जान्थेँ, आन्दोलनमा जान्थेँ नि, किन नजानु? म वहीँ सल्यानमा भए पनि हाम्रो कार्यक्रम क्यान्सल भयो, दुईवटा कार्यक्रम गरेँ मैले, दुईवटा कार्यक्रम हाम्रो क्यान्सल भयो जो आन्दोलनपछि। त्यसपछि मैले पनि धेरै एउटा सामाजिक सञ्जालबाट आफूले गर्नुपर्ने खबरदारी, आफूले निभाउनु पर्ने कर्तव्य मैले सामाजिक सञ्जालबाट एकदम निभाएको छु जस्तो लाग्छ, होइन? किनभने हरेक दिन मेरो बाबाको जिन्दगानी जिरोबाट सुरु भएको छ। विदेशको ठाउँमा 40 वर्ष इन्डियामा तातो घाम खाएर मेरो बाबाले मलाई पढाउनु भएको, हुर्काउनु भएको, अहिले पनि मेरो बाबाको अवस्था त्यही छ भने हाम्रा बाबा जस्ता धेरै सन्तानहरूको अवस्था यही नै छ नि त नेपालमा। हरेक दिन तपाईँ मिडिया सेक्टरमा हुनुहुन्छ, तपाईँको जीवन नेपालमा सेक्युर छ, भविष्य सेक्युर छ? छैन नि। 11-12 पढ्दै गरेका विद्यार्थीहरूको भविष्य सेक्युर छ? कसैको पनि भविष्य सेक्युर छैन। तर यो राजनीतिक परिवर्तन आवश्यक थियो, समयमै भयो। म एकदम धेरै भनौँ न एउटा परिवर्तन हुँदैछ, यसको लागि त म धेरै खुसी छु। किनभने हामी आफ्नै देशमा भविष्य खोजेर केही गरिरहेको युवा अब चाहिँ केही हुन्छ कि भन्ने एउटा आश पलाएको छ।
तपाईँ नेताहरूसँग जस्तो अहिले चाहिँ यो सत्तामा नहुनुभएको अथवा हट्नुभएको छ, जति पनि नेताहरू हुनुहुन्थ्यो, शीर्ष स्थानमा बस्नुभएको महानुभावहरू हुनुहुन्थ्यो, उहाँहरूसँग निकट चाहिँ कतिको हुनुहुन्थ्यो?
थिएन, म राजनीति नगर्ने मान्छे है।
यो अहिले पछिल्लो समयमा यदि निकट छ भने चाहिँ त्यसलाई गाली गरिन्छ होला, त्यही भएर नभन्नुभएको।
होइन, त्यस्तो होइन, म कसैसँग पनि त्यसरी नजिक हुने, फोटो खिच्ने मैले त्यस्तो कहिले पनि गरिनँ। म एउटा कलाकार हो, विशुद्ध स्वतन्त्र कलाकार हो, होइन? हो, कहिले कसो म कसैको शुभचिन्तक हुन पाउँछु त्यो आफ्नो ठाउँमा छ, होइन? व्यक्तित्व फ्यान भइन्छ कसैको, त्यो आफ्नो ठाउँमा छ। तर यो पार्टी त्यो पार्टी भनेर म कहिले पनि हिँडिनँ। म एउटा विशुद्ध कलाकार हो, मैले कलाकारिता गर्ने हो, म कलाकार सबैको हुन्छु, सबै पार्टीको हुन्छु म, होइन र? देशमा राम्रो गर्ने मान्छेको म कलाकार हो।
सल्यानमा जाँदै गर्दा तपाईँको कार्यक्रमको लागि जानुभएको थियो, आफै पनि आन्दोलनमा जानुभएको होइन?
होइन, आन्दोलनमा गइएन, त्यति बेला आन्दोलनमा गइएन। हामी अब होटेलमा बस्यौँ। कस्तो भइदियो भने आयोजकले होटेलमा सुरक्षित साथ राख्नु भएको थियो कि हुलदुङ्गा मचिहाल्छ भन्ने हुन्छ नि त। सल्यानको श्रीनगरमा कार्यक्रम थियो, सुवाकोटी मेला, सल्यानको कपुरकोट मेला भन्ने थियो, त्यहाँ गइयो, दुईवटा कार्यक्रम भयो, दुईवटा कार्यक्रम क्यान्सल भयो।
कलाकारहरूलाई कतिको दुःख लाग्दो रहेछ त यस्तो यो कुराहरू, यसरी मान्छेहरूको डेथहरू हुँदै गर्दाखेरि? कलाकार त देशको गहना हो, गहनाले बुझ्ने कुरा बुझिन्छ, कतिको दुःख लाग्छ यो घटनालाई चाहिँ?
दुःख त लागिहाल्छ नि, कलाकार मात्र होइन सबैलाई दुःख लाग्छ। अझ हामी त झन् कलाकार भनेको भावनामा डुबेर गीत बनाउने मान्छे हो रे, हुँ हामी कलाकार चाहिँ है। हामी एउटा समाजको सानो केही कसै पीडित देख्न बित्तिकै, दुःखी पीडित देख्न बित्तिकै हाम्रो आँखाबाट आँसु झर्छ, मन पग्लिन्छ, होइन? दुःख त लागिहाल्छ नि। जब ड्याङ ड्याङ 51 जना युवाहरू लडेर गए नि, 51 जना युवाहरू मरेर गए नि, कसम म 3 दिन जति त त्यो भिडियो जति बेला रातभरि निदाइएन, 4-5 दिन त। जब काठमाडौँ आइसके पछाडि अहिले अलिकति आफूलाई रिकभर भइँदैछ। म जस्तै सारा नेपालीहरू भएको छ नि त अहिले, कतिले स्ट्याटसमा लेख्नुहुन्थ्यो आज पनि मलाई निद्रा लागेन। झन् मृतक परिवारको घरमा कस्तो होला, घाइते परिवारको घरमा कस्तो होला। सुभाष बोहरा त अझ जापान जानको लागि मम्मीले बेङ्गलोरमा बसेर अर्काको काम गरेर दुईवटा बच्चा सुभाषको भाइ र सुभाषलाई काठमाडौँमा बसालेर पढाउनु भएको रहेछ। जापान जानको लागि ल्याङ्ग्वेज पढिरहेको सुभाष आज 23 वर्षको एउटा ल्याङ्ग्वेज पढेर जापान गएर टन्न पैसा कमाएर आमालाई सुख दिन्छु भनेको सन्तान होइन सुभाष।
आज ऊ देशको लागि मरेर गयो। त्यस कारणले देशले अब पनि न्याय पाएन भने र देशले अब पनि निकास पाएन भने हाम्रो देश, मेरो देश कसम कहिले बन्दैन। अब राजनीति भनेर कोही पनि पछि नलागौँ। अब मन्त्री बन्दैछन् नि, अहिले म मन्त्री बन्न पाए हुन्थ्यो भनेर फेसबुकमा लेख्ने, मन्त्री बनेर मात्र समस्याको समाधान हुँदैन नि। म कलाकारले मेरो तर्फबाट गर्न सक्नुपर्छ देश विकासको लागि, एउटा मजदुरले मजदुरको तर्फबाट गर्न सक्नुपर्छ। सबै नेता बन्ने हो भने कसले देश अरू क्षेत्रमा को लाग्दिने?
एकदम जस्तो कस्तो विडम्बना है, देशमा अस्थिरता स्थिति राम्रो नभएर विदेश पलायन हुने गरेको एउटा युवा देशको लागि ढल्नु परेको छ, कहिले नउठ्ने गरी सधैँ अस्ताएको छ। यो दुःख निकै दुःख लाग्छ।
त्यो त लागिहाल्छ नि। म पनि अस्ट्रेलिया जान 20-30 लाख डुबाएको मान्छे हो। अहिले देशमा केही गरौँ भनेर वर्षौँदेखि आफ्नै ठाउँमा गरिरहेको छु नि त। म जस्तै धेरै कलाकारको पीडा छैन, करोड पैसा डुबाएर आफ्नै ठाउँमा केही गरिरहेको कलाकारहरू हुनुहुन्छ पछिल्लो दिनमा। हरेक दिन झुन्डिन मन लाग्छ नि त मान्छेलाई, होइन? ल भन्नु त। त्यो कारणले गर्दा अब परिवर्तनको लागि एउटा जेन्जी आन्दोलन भएको छ। यो आन्दोलनमा हामी सबै युवाहरूको भनौँ न एउटा बलिदानी हो। जेन्जी युवाहरूले पुस्ता गर्नुभयो, त एउटा जेन्जी युवाहरूले नेतृत्व लिनुभयो, तर साथ भनेको सबै नेपालीहरूको छ, होइन र? सबै नेपालीहरूको साथ भएर आज जेन्जी आन्दोलन सफल पनि भएको छ। हामीले यो पार्टी त्यो पार्टी भनेर कुनै पनि पार्टीहरूलाई दोष लाउनु हुँदैन। यो बेला कसैलाई पनि तँ यस्तो तँ उस्तो भनेर भन्नु हुँदैन। हामी मिलेर जानुपर्ने बेला भएको छ। एउटै घरको दाजुभाइ पनि तँ यो मान्छेको समर्थक, तँ यो मान्छेको समर्थक भनेर युवाहरू युवाहरू बिचमा पनि अस्ति कुटाकुट भएको देख्नुभयो नि। त्यसले गर्दा छिमेकीलाई फाइदा हुन्छ। फेरि रियालिटी, हामीले काँचो हिसाबले राजनीति नगरौँ, सही हिसाबले राजनीति गरौँ, ठन्डा दिमागले सोचेर राजनीति गरौँ। अब हो, हामीले संसद विघटन गऱ्यौँ, सत्ता कायापलट गऱ्यौँ, त्यतिले मात्र पुगेन नि। कसैलाई दोष नदिउँ, कोही पार्टीलाई गाली गर्नु हुँदैन। यो संसारमा सबै चाहिन्छ।
करिब करिब अन्त्य अन्त्यमा छौँ। जस्तो कमल बिसी माल्दा यति कमलो मनको मान्छे हुनुहुन्छ क्या, सहयोगी भावनाको हुनुहुन्छ, कहाँ के पर्छ त्यहीँ पुग्नुहुन्छ, तैपनि मिडियामा कमेन्टमा तपाईँलाई हाँसोको पात्र बनाइन्छ क्या सर। यो के लाग्छ? जस्तो यति यति हरेक मान्छेसँग सँगै घुलमिल हुन सक्ने, मेला महोत्सवमा जानु पऱ्यो भने उहीँसँग घुलमिल हुन सक्ने मान्छेलाई पनि हाँसोको पात्र किन बनाइन्छ होला?
यस्तो छ लक्ष्मण सर, एउटा कुरा के हुन्छ भने कसले कुन हिसाबमा लिन्छ भन्ने कुरा त्यो मलाई थाहा हुँदैन है। म कस्तो छु भन्ने कुरा सबैभन्दा पहिला मालदाईलाई थाहा छ। म को हो भन्ने कुरा सबैभन्दा पहिला मालदाईलाई थाहा छ, मेरो मम्मीलाई थाहा छ है। त्यो कारणले गर्दा मैले मेरो तर्फबाट गर्ने हो सर, कसले के भन्छ भनेर म कहिले कमेन्टको पछि लाग्दैन। जीवनमा एउटा मात्र कलाकार होला, नराम्रो कमेन्ट आउँदा कमेन्ट अफ गरेर बस्ने धेरै कलाकारहरू हुनुहुन्छ। अहिलेसम्म मैले कहिले पनि नराम्रो कमेन्ट आओस्, म नराम्रो कमेन्ट गर्ने मान्छेलाई thank you भन्छु कसम।
तपाईँ त झन् सपोर्ट गर्नुहुन्छ।
त्यो नेगेटिभ कुरा किन भनेको भने उहाँलाई पनि फिल होस् न, म कहिले रिसाउँदैन। मलाई इनबक्स म्यासेजमा आएर धेरै साथीहरूले तँ साला कुत्ता भनेर म्यासेज लेख्नुहुन्छ क्या, मैले thank you so much brother भन्छु। अनि अझ पनि पुगेन तँलाई भनेर म्यासेज लेख्नुहुन्छ, thank you brother खुसी लाग्यो भन्छु मैले, म्यासेज छ है। अनि त्यो लेख्दा उहाँले पछि भन्नुहुन्छ माने माल्दै माने तपाईँलाई। दर्शक श्रोताले बनाएको कलाकार हो, उहाँहरूले आफ्नो विचार राख्न पाउनुहुन्छ। मैले के गर्ने, म कस्तो मान्छे भन्ने कुरा मलाई मात्रै थाहा छ, होइन र? म बच्चैबाट मैले भने म छोरीबेटी चेलीबेटी नभएको मान्छे हो। म घरमा घरको रोडपट्टि बाहिरपट्टि कसैले रातो साडी लगाएर हिँड्दा चाहिँ दिदी घर आउनु भन्थे अरे बच्चामा। दुखी गरिबीलाई पहिलेबाट आत्मादेखि नै मलाई सहयोग गर्न मन लाग्छ। मैले देखाउनलाई सहयोग गर्दिनँ। हो, मिडियामा आउँछ, मिडियामा आइसके पछाडि त्यो कुरा देखिएला, देखिन्छ, तर काहीँ देखाउनको लागि ए ऊ हुनको लागि मैले कहिले पनि गर्दिनँ। आत्मादेखि नै आउँछ मेरो। आज मैले सुभाषको मम्मीलाई भेटेँ नि, सुभाषको मम्मीको भिडियोहरू हेर्दा लाग्यो मेरै मम्मी मेरै आन्टीको फिल भयो नि त। एउटा छोराको अनुहार हेर्नको लागि, छोराको लास हेर्नको लागि बेङ्गलोर कमाउन गएकी आमा नेपालसम्म आउनुभयो। आज धेर थोर सबैले सपोर्ट गऱ्यौँ, उहाँ काजक्रिया गर्न बझाङ जानुभयो, अब सायद फर्किनुहुन्छ काठमाडौँमै। उसको भाइलाई पनि हामीले पढाउनुको लागि सपोर्ट गर्नुपर्छ, सरकारले पनि हेर्नुपर्छ, मेन त सरकारले नै हेर्नुपर्छ, त्यही नै हो।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।